संकल्प पढौँ, संकल्प। संकल्प कसले पढ्दै हुनुहुन्छ? ल ल, अलि सुन्निएर पढौँ त।
ल ल ल।
अलि भएमा हेर्नु है बाबु।
कालयुक्त नाम्नि संवत्सरे श्री सूर्य भगवान दक्षिणायने वर्षा ऋतौ सौरेण श्रावण मासे कृष्ण पक्षे सप्तम्यां स्वपुण्यतिथौ सोमवासरे स्वाति नक्षत्रे शुक्लयोगे वाणिज करणे कर्क राशि स्थिते श्री सूर्ये तुला राशि स्थिते श्री चन्द्रे वृषभ राशि स्थिते देवगुरौ अन्येषु शेषेषु ग्रहेषु यथा यथा राशि स्थान स्थितेषु सत्सु एवं ग्रहगण।
अगाडिबाट तलबाट।
क्या नि यो लिएर जाने?
पानी छैन त परेको, पानी पऱ्यो भने केही फरक पर्दैन। त्यही छ।
ल, जलवृष्टि यो त राम्रो शुभ सङ्केत हो नि होइन? यो यति बेला भिजेर केही हुन्न बाबु, त्यो बिहान त्यस्तो गर्नु हुँदैन। बिहान ए।
अघि भन्नु पर्दैन, भिडियो खिच्थ्यो नि त यार। उसले रबिनले भन्दै थियो।
ए मुकुन्द गाह्रो हुन्छ।
बोल बम बोल बम।
आदरणीय भक्त महानुभावहरू, हामीले जल भगवान शिवप्रति समर्पित कसरी अर्पण गर्छौँ भन्ने सन्दर्भमा अलिकति केही कुराहरू राखिदिनुको लागि हाम्रो व्यासाचार्य गुरु आदरणीय पण्डित श्री गोविन्द दाहालजीलाई म हार्दिक निवेदन गर्दछु। जय श्री राधे।
श्री राधे। र सबै भक्तजनहरू जो बोलबम यात्राबाट आउनुभएको छ, हजुरहरूले एकपटक भगवानको परिक्रमा गरेर भगवान भोलेनाथमा गङ्गाजीको जल अर्पण गर्ने र अन्य देवी देवताहरूमा गएर फुल बेलपत्र आदि चढाएर दर्शन गर्ने। जलले स्नान गराउने भनेको केवल भोलेनाथ भगवानलाई मात्रै हो। शिवलिङ्गमा मात्रै जलले स्नान गराउने हो। अन्य भगवानलाई थोरै जलसेचन गरिन्छ, त्यो पनि पाउमा, शिरबाट पूजा गर्ने होइन। अरू देवताहरूलाई सबै अगाडिपट्टि पाउमा सबै वस्तुहरूलाई, हजुरले ल्याएको वस्तुहरूलाई अर्पण गरिदिने हो। शिरबाट जल नचढाइदिनु होला अन्य मूर्तिहरूमा, अन्य देवी देवताहरूमा, केवल शिवलिङ्गमा मात्रै जलले स्नान गराइदिनु होला।
दर्शन गर्न सक्नुहुनेछ। आदरणीय शिवभक्त महानुभावहरू, हामीले बोल बम यात्रा सम्पन्न गरिसकेका छौँ। त्यसै क्रममा नारायणगढ बस टोल सुधार तथा बस व्यवस्थापन समितिले निःशुल्क रूपमा चियापानी वितरण कार्यक्रम राख्नुभएको छ। यहाँ आएर हार्दिक आभार प्रकट गर्दछौँ। सम्पूर्ण भक्त महानुभावहरू करतल ध्वनिका साथ उहाँहरूको सम्मानमा करतल ध्वनिले सम्मान प्रकट गरिदिन म हार्दिक अनुरोध गर्दछु।